जन्मेको ठाउँ यहाँको आउँदा आउँदै मतलब भूकम्पले यस्तो क्षतविक्षत बनायो भनेपछि त्यहीँ मर्माहत भएको थियौँ। र त्यही क्रममा चाहिँ नि आफ्नो स्थानीय दाजुभाइहरू मतलब बुवा काका मामा सबैलाई भेट्न आएर जुन बजारको स्थिति देखियो त्यसले त झनै एउटा हृदय विदारक मतलब दृश्यहरू देखियो। र ऐतिहासिक रूपमा एकदमै प्रसिद्ध जुन हामी भन्छौँ रामेछापको ठोसे फलामखानी, त्यसैको कारणले जुन प्रचलित छ ठोसे मेक्चन, त्यसको पौराणिक अथवा ऐतिहासिक स्थल चाहिँ अहिले भग्नावशेषको रूपमा परिणत भएको छ।
जस्तो यहाँ पुरानो संस्कृति, पुरानो पर्वहरू पनि मनाइन्थ्यो, जस्तो नजिकै आउन पनि लाग्यो, हामी हेर्छौँ सबैतिर भग्नावशेष बाहेक छैन, त्यसलाई कसरी पुनर्जीवित गर्न सकिएला?
हजुर हजुर
अनि यहाँको जुन भवन त नयाँ बन्ला, तर संस्कार कसरी बचाइराख्न सकिएला भन्ने।
एकदम हजुर। अब यसलाई यहाँ स्थानीय हाम्रो आफन्तहरूसँग पनि छलफल गर्छौँ। जहाँ रहे बसे पनि आफ्नो समुदायमा रहेको कल्चर संस्कृति जगेर्ना गर्ने, त्यही खालको परम्परालाई कायम गर्न यहाँ जो बस्छौँ र जो योभन्दा बाहिर गएका छौँ उहाँहरूको पनि साथ सहयोग सधैँ रहन्छ। अब तत्कालको लागि आउने भनेको हाम्रो अगाडि अब जेठ भयो, असार, साउन, भाद्र, गाई जात्रा, घोडे जात्रा, यी कुराहरूलाई चाहिँ केही सामान्य रूपमा मात्र सायद यस वर्ष हामीले चलाउनु पर्ने बाध्यता हुन्छ।
जस्तो रात कतिले भन्थे ठोसेतिर रात पुगेको छ, अब यहाँ आउँदा रात ठुलै परिमाणमा बोकेर नै आउनुभयो, 9 वडालाई चित्त बुझाउनु पनि भयो, कस्तो महसुस गर्नुभयो?
अब यो राहतमा चाहिँ यस्तो हुने रहेछ, हामी तथ्याङ्कको आधारमा काम गर्छौँ। अहिले सबैलाई आवश्यकता भनेको चाहिँ पानीको कारणले ओत गर्नुपर्ने त्रिपाल सबै घर घरमा पुगेको तथ्याङ्क हामीले योभन्दा अगाडि पनि पायौँ। तर यहाँ आएर हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि एउटा घर मात्र ओताएर पुग्दैन, सबैको सामान बाहिर निकालेर बर्सातमा त्यसलाई छोपेर अन्न भण्डार गर्नुपर्ने, आफ्नो सम्पत्तिहरू सुरक्षा गर्नुपर्ने कारणले गर्दाखेरि एउटा व्यक्ति एउटा घरको त्रिपाल, एक घर एक त्रिपालको सिद्धान्तले यहाँ नपुगेको पाइयो, गलत रहेछ।
त्यो गलत रहेछ।
त्यस कारणले हामीले यहाँ स्थानीय साथीहरूको हाम्रो एउटा समाज छ काठमाडौँमा, ठोसे बजार नेवा पुचक काठमाडौँ भनेर, अनि क्विक रेस्पोन्सको हिसाबमा हामीले केही झन्डै 90 देखि 100 वटासम्मको हामी त्रिपाल लिएर पनि आएका थियौँ। र यो बजारको स्थानीय सबैलाई विगतमा पाइसकेको भए पनि थप हामीले ठुलो राहत महसुस हुने गरेर त्यो त्रिपालको वितरण गऱ्यौँ। र हरेक घर घरमा चाहिँ हामीले चामल, दाल, चाउचाउ, नुन जस्ता चाहिँ अहिले आकस्मिक जुन उपभोग गर्नुपर्ने चिजहरू पनि हामीले वितरण गऱ्यौँ। यति मात्र नभएर हामीलाई सिङ्गो गाउँ विकास समितिका 9वटै वडामा विभिन्न नागरिक सञ्जाल मार्फत यो 4 जनासम्मको संयन्त्र बनाएर जुन सरकारले पनि अहिले व्यवस्थित गरेको छ, त्यसमार्फत समानुपातिक हिसाबमा जनसङ्ख्याको आधारमा सम्बन्धित ठाउँमा चाहिँ नि जसलाई राहत पुग्नुपर्ने हो उहाँहरूलाई दिनुको लागि भनेर त्योतर्फ पनि हामीले आज हस्तान्तरण गर्न सफल भयौँ उहाँहरूसँग।
अब यो त तत्कालीन भयो, बर्खा लाग्दैछ, जस्तो तपाईँले अघि नै भन्नुभयो सामान छोप्ने भने अहिले त यहाँ आवश्यकता गाउँमा कस्तो थियो भने 4वटा पाल चाहिने स्थिति कम्तीमा, त्यो कसरी पूर्ति गर्न सकिएला, सरकारले कसरी गर्ला, अनि हामी सामाजिक रूपमा कसरी गर्न सक्छौँ होला?
हजुर हजुर हजुर। अब तत्काल पाल चाहिँ आजै पानी पर्यो भनेर छोप्ने मात्रै हो, तर यसले धेरै समय थेक्दैन। यसको विकल्पमा जस्ता पाटा टिन तत्काल घर बनाउन नसकुन्जेलको लागि त्यसको आवश्यकता खट्केको छ।
हामीले काठमाडौँमा ठोसे बजारबाट गएका साथीभाइ दिदीबहिनीहरू सबै शुभचिन्तकहरूबाट र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोग लिएर र आज हामीले राहत बाँड्ने अभियानहरू चाहिँ चलायौँ।
रातको स्थिति कस्तो भनेर पाउनुभयो? जस्तो त्यो ठुलो भिड थियो, व्यवस्थापन सजिलै गर्नुभयो नि,
यो चाहिँ हामीले विशेष गरी काठमाडौँबाट नै एक्सर्साइज गरेर आएका थियौँ कि यो विभिन्न किसिमको समस्याहरू आउँछन्, एउटै परिवारले पनि धेरै लिन सक्दछन्, एउटै परिवारले कसैले नपाउन पनि सक्छन्। यो स्थितिमा हरेक वडा वडालाई हामीले जिम्मेवारी दियो भने वडाले आफ्नो मानिसहरूको पहिचान गर्न सक्दछ, तर हामीले काठमाडौँमा बसेको भरमा सक्दैनौँ। त्यसकारण हामीले वडा वडालाई जिम्मेवारी दिँदाखेरि एकदम सहज भएको अनुभव हामीले गऱ्यौँ र वडाका मानिसहरू सबै खुसी भएको वातावरण हामीले पायौँ र सबै जसोले पाएको भन्ने किसिमको अनुभूति पनि हामीले पायौँ।
जस्तो कतिपय सुगम क्षेत्रमा चाहिँ सहजै राहत पुग्ने, अनि अलि यो त अब झन्डै झन्डै सेकेन्ड लास्ट गाविस, राहत कतिको पाएका रहेछन् भन्ने पाउनुभयो?
यसभन्दा अगाडि चाहिँ मैले पनि रामेछाप सदरमुकाममा कुरा गरेको थिएँ प्रशासनसँग, अरू अन्य निकायसँग। ठोसेमा थुप्रै राहत पुगेको छ भनेर भनेको हुनाले हामीले कस्तो कस्तो लागेको थियो, तर पनि हामी प्रत्यक्ष रूपमा त्यो हेर्न चाहेका थियौँ, बुझ्न चाहेका थियौँ र वास्तविक रूपमा पाउनुपर्नेहरूले पाइसकेको रहेनछ। त्यसकारण हामीले हरेक परिवारले पाउनु पर्दछ भन्ने मान्यताबाट काठमाडौँबाट हामीले हरेक घर धुरीलाई पुग्ने किसिमको सामग्रीहरू चाहिँ ल्यायौँ र यसले चाहिँ धेरै साथीभाइहरू, यहाँका दाजुभाइहरू, दिदीबहिनीहरू खुसी भएको अनुभवहरू चाहिँ हामीले अनुभूत गऱ्यौँ। र
जस्तो तपाईँको पछाडिपट्टि ठोसे निकै पुरानो बजार, तपाईँको पछाडिपट्टि अब चाँडै ठुला ठुला पर्व जात्राहरू लाग्थे, यो वर्ष के त्यो सम्भव होला?
अब यो वर्ष सम्भव गराउने कोसिस हामी गर्छौँ, तर अब त्यसभन्दा अगाडि पनि यसको पुनर्स्थापनाको लागि हामीले धेरै पहल गर्नुपर्नेछ। विभिन्न सङ्घ संस्था, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँग हामीले एउटा सहयोगको वातावरण निर्माण गरेर यो ठाउँलाई अझ पुनर्स्थापित गरेर पहिलेको ठोसे बजारको ऐतिहासिक महत्त्वलाई झल्काउने किसिमको प्रयास हामी गर्ने प्रयत्न गर्नेछौँ।
तपाईँ त शिक्षासँग रिलेटेड थुप्रै परियोजनासँग नै सम्बद्ध हुनुहुन्छ। अहिले यो गाविसमा भएका जति पनि स्कुल थिए त्यसको सबै ढुङ्गा माटो मात्रै देखिन्छ, कुनै पनि भवनमा छिर्न सकिने अवस्था छैन। त्यसलाई राज्यले कसरी तत्काल सञ्चालन गर्न सक्ने बनाउने र तपाईँहरू जस्ता शैक्षिक क्षेत्रमा खटिरहनु भएका व्यक्तित्वहरूको भूमिका के हुनसक्छ?
अब हाम्रो भूमिका चाहिँ राज्यलाई झकझकाउने, घचघचाउने र सम्भव भएसम्म विभिन्न सङ्घ संस्थालाई पनि घचघचाएर र विभिन्न निकायलाई समन्वय गरेर यहाँ चाहिँ स्कुल सञ्चालनको लागि त्यो पहल हामी गर्नेछौँ। र म आफै पनि अरू साथीहरू पनि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर स्कुल सञ्चालनको वातावरण बनाउने अभियानमा लागेका छौँ। त्यसै कारणले आज हामीले 3वटा स्कुलको लागि जस्ता पनि हामीले ल्याएका छौँ र त्यो बिस्तारै बिस्तारै अरू वडा वडा नवै वडालाई पनि जस्ताहरू र अन्य आवश्यक सामग्रीहरू जुटाउने अभियानमा हामी लाग्नेछौँ र सम्बन्धित निकायलाई पनि हामी घचघचाएर चाँडोभन्दा चाँडो यहाँको शिक्षालाई बढी जोड दिएर र सुचारू रूपमा सञ्चालन होस् भन्ने हाम्रो चाहिँ सोच रहेको छ। र हामी काठमाडौँ गइसकेपछि पनि यसले बढी एउटा तीव्रता दिने अभियानमा लाग्नेछौँ, किनभने हामीलाई यो गाउँठाउँ, हाम्रो कर्मभूमि, हाम्रो जन्मभूमि र यो ठाउँलाई सबैलाई राहत पुर्याउने र सबैले शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर चाँडो से चाँडो यहाँलाई शिक्षालाई जोड दिलाउनको लागि यहाँको त्यो शिक्षाको राहत पुर्याउने अभियानमा हामी लाग्नेछौँ।
मेरो नाम पूर्णबहादुर घरती मगर। म चाहिँ यो क्षति पश्चातको आवश्यकता मूल्याङ्कन टिमको संयोजकको रूपमा म केन्द्रीय तथ्याङ्क विभागबाट यो ठोसे गाविसलाई अध्ययन गर्नका लागि आएको। यसमा चाहिँ हामी 5 जनाको टिम आएका छौँ र हामीले यस गाविसको सबै वार्डहरू झन्डै घुमिसक्यौँ र सबै वार्डमा हेर्दा घरहरू, ठाडा घरहरू चाहिँ देख्न गाह्रो छ अहिले। यो अहिले रहेको यहाँ घर जस्तै अवस्था धेरै छ, यस्तै अवस्थामा रहिरहेको छ र अब यसमा चाहिँ धेरै घरहरूको चाहिँ र धेरै वस्तुहरू पनि क्षति भएको देखिन्छ। र हामीले चाहिँ यो जुन अब यहाँबाट लिएर गएको रिपोर्टको आधारमा हामीले चाहिँ जिल्ला प्रशासन रामेछापलाई हामीले रिपोर्टिङ गर्दैछौँ। त्यसको आधारमा अब सरकारले चाहिँ कुनै अब नीति गराएर अब यसमा चाहिँ अब राहतहरूको कुरामा इम्फेसिस दिनेछ।
यो ठोसे गाविसमा आउनुभयो, यति धेरै नौवटैवटा घुम्नुभयो, स्थानीयको भनाइ चाहिँ कस्तो पाउनुभयो?
स्थानीयहरूले एकदमै अब राहत नपुगेको कुरोहरू पहिला व्यक्त गरे। अनि त्यसपछि चाहिँ यो च्याम्प्राङ वार्ड नम्बर 9 को च्याम्प्राङ, गैरी गाउँ, अनि यता लिसे वार्ड नम्बर 3 को लिसे, यहाँका जनताहरूले चाहिँ के भनेका छन् भने अब उहाँहरूको जग्गा चाहिँ पुरै बग्ने अवस्थामा, पहिरो जाने अवस्थामा रहेकोले उहाँले चाहिँ हामीलाई चाहिँ सुरक्षित वासस्थान बनाइदिए राम्रो हुन्थ्यो भन्ने कुरो देखिएको छ। अनि पहिलो चाहिँ अब यहाँको माग भनेको त्रिपाल, अब वर्षा लागिसकेकोले अब त्रिपालसम्म भए पनि अब उपलब्ध गराउन सके राम्रो हुन्छ भन्ने देखेको।
जस्तो अहिले तपाईँ जहाँनिर हुनुहुन्छ यो पनि माथितिर पहाड भत्किएको छ, दुई दुई हात फाटेको छ, पारी पनि भिर छ, त्यो चाहिँ तपाईँले प्रति आफ्नो अध्ययनमा उल्लेख गर्नुहुन्छ कि के छ व्यवस्था?
हजुर, हामी पछि यसको रिपोर्टिङ गर्छौँ। यसको बारेमा अब हामीले जिल्ला प्रशासनलाई जानकारी गराउँछौँ र अब जिल्ला प्रशासनले त्यसको बारेमा अब पछि कुनै व्यवस्था गर्न सक्छ र हामीले त्यो जमिन बस्ती चाहिँ सुरक्षित छ कि छैन भन्ने बारेमा पनि अध्ययन गर्नुपर्ने चाहिँ हामीलाई काम दिएको भएर हामी त्यो पनि गर्दैछौँ।
मेरो घर चाहिँ अब 11-22 को घर हो अघि र पुरा ध्वस्त भएर मेरो पिठो अन्नपात लुगा फाटो सिलोक डस्न मैले जोगाउन नै सकिएन र पुरा ध्वस्त भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई क्षतिपूर्ति यहाँहरू आएर चाहिँ केही
जस्तो ऊ भयो नि, यति धेरै दिन भइसक्यो त नि, केही राहत पाउनुभयो?
राहत भन्नाले मैले एउटा सिर्फ एउटा पाल र एउटा त्यो कम्बल पाएको छु, त्यहाँभन्दा अरू सिवाय मैले केही पाएको छुइनँ। र पीडित भएर चाहिँ यहाँ बाँच्नु परेको छ। खाने बस्ने सिरोक डस्न ओढ्ने ओछ्याउने लुगा फाटो केही नभएको हुनाले चाहिँ यहाँ पुरा दुखित लाग्ने चाहिँ यो गुनासो छ। मेरो छोराछोरीहरू बालबच्चाहरू
अनि सरकारले के गर्यो, के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले कुनै अब हामीलाई चाहिँ क्षतिपूर्ति हेरेर आएर गएर अनुगमन टोली आएर चाहिँ दिएदेखि चाहिँ हामी बाँच्ने बाटो र एउटा अब ओढ्ने यो बर्खा समय लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई त्यो राहत मिल्छ कि छिटोभन्दा छिटो त्यो मिलेदेखि हामी केही आधार गरेर चाहिँ यसो बाँच्न सकिन्थ्यो कि भन्ने त्यही चाहिँ म दुःख लागिरहेको छ।
हिजो नेवा पुस्ताले बाँडेको एकदम राम्रो भएको थियो। अरू अस्ति दिन बाँडेको छ नि, यो काङ्ग्रेसले बाँडेको के भन्थ्यो, उनीहरूले एकदम लापरवाही 10वटा 54वटा घर मूल्य भन्ने कुरा सुन्न आएको छ।
अहिलेसम्म के पाउनुभयो?
अहिलेसम्म हामीले चाहिँ अब अहिले आफ्नै नानीहरूले लिएको खाने तेल 1 लिटर र यो हो। हिजो नेवा पूजाबाट चाहिँ करिब करिब त्यो 3 पाथी 4 पाथी चामल र 2 पाथी 4 पाथी यस्तै होला चामल
अहिलेसम्म पाएको भनेको अलि धेरै भनेको नेवा पुचकै हो
नेवा पूजाको मात्रै हो।
भन, सरकारी स्तरबाट अहिलेसम्म केही पनि छैन,
सरकारी स्तरबाट त्यस्तै 30-35वटा पाल आएको छ, तर काम नगर्ने वाल्टर र फ्रान्स नेपाललाई दिएको त कामै छैन।
झन् कम्मलहरू त झन् छँदै छैन।
त्यो 9-15 को पगाल छ भनेको त्यो के काम?
यो राहत चाहिँ व्यक्तिगत रूपमा हो, हाम्रो एउटा रिलेटिभ्सको मान्छेको थ्रुबाट चाहिँ यो हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ यो राहत वितरण गरियो।
सञ्चार सम्बन्ध नै छैन। कसरी थाहा पाउनुभयो यो यस्तो
ए यो संसार अस्ति नै कि हाम्रो यो पहिलो भूकम्पमा चाहिँ केही प्रभाव परेको थिएन हाम्रो गाउँमा त्यति, तर यो दोस्रोमा चाहिँ प्रभाव परेको थियो। यो पहिलो पछिको यहाँ हाम्रो तलतिर हाम्रो मान्छेहरू चाहिँ तल आएर यहाँ फोन चार्ज गरेर चाहिँ फोनको थ्रुबाट चाहिँ इन्फर्मेसन थाहा भएर चाहिँ हामी आएका हौँ।
भने आफ्नो गाउँ सम्झेर कि जे हो त्यही
हजुर हजुर, एकदमै टोटली यो कस्तो संस्थाको रूपमा पनि होइन, एउटा सरकारको तर्फबाट पनि होइन, यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो गाउँमा चाहिँ माया गर्ने हाम्रो एउटा हाम्रो रिलेसन्स भएको आधारले चाहिँ, रिलेटिभ्सको आधारले चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको।
कसले दियो?
यो चाहिँ उसको ब्रिटिसको डाँडै मिल्दैन।
हजुर,
तपाईँहरू एक दुईजना ढलेकै छ।
घर पुरै ढल्यो होइन?
अझ छाना झिक्नु सकेको छ बराङबुरुङ।
कहाँ बस्नुहुन्छ नि?
अहिले मैले मसँग बस्छ,
पालमा
मेरो आमा हो नि त।
तर आउन त आउँदो होला मलाई एक
माग्न जात त जानुभयो नि है,
अनि पाइन्छ कि मा दिन्छ कि भनेर जाँदा जाँदा थाक्यो मान्छे।
कराउनु त आउँदो होला।
अब पहिरोमा पर्ने भयो।
पुरै डाँडा फाटेको छ अरे होइन?
खतरा छ ऊ त्यो ढिलो यहाँतिर उकालो त्यति भिड त्यतिकै छ। फेरि त्यो माथि अलिकति सम्म छ, फेरि त्योभन्दा माथि अर्को हाइट छ।
ढुङ्गा लडेर आउला भन्ने डर है।
हजुर,
ढुङ्गा होइन पहिरोले छोप्ला भन्ने डर।
गेल्जे शेर्पा। अनि ऊ बुढी आमा डराउनु घरको पनि
अनि के मान्छे पुरिएको थियो र तपाईँ बचाउन जाँदा चोट लागेको?
भित्र थियो नि नानीहरू, अनि झिक्नु गयो नि उनीहरूले यसरी काख्नु पऱ्यो, आफूले त भेट्टाइहाल्यो। अनि त्यहाँबाट नि नेल रगत बच्यो भयो है, झिकारै छोड्यो मैले त बचायो। अनि पुलिस भन्छ त्योभन्दा खतरा मैले जोगायो।
दैव कस्तो यो दिन भोग्नु पर्यो नि, कस्तो यो दिन देख्नु पर्यो नि, दैव कस्तो यो दिन देख्नु पर्यो नि। 72 साल वैशाख 12 12 बज्ने बेला बारपाकबाटै विपद बज्र्यो, भूकम्पको झड्का दैव भूकम्पको झड्का। रुँदै फाटिन् धरती माता चिरा फारा परी, ध्वस्तै पार्यो घरबास मन्दिर, ज्यानधन नष्ट गरी दैव ज्यानधन नष्ट गरी। उद्धारकर्ता आनन्द उद्धारकर्ता फर्के आनन्द पहिरो भित्रै पुर्यो। विकट गाउँमा पुग्नै कठिन के के भयो भयो दैव, के के भयो भयो। कति मरे कति बाँचे लेखा जोखै छैन, बाँचे कानी जिउँदै मरे उद्धार भएकै छैन दैव, उद्धार भएकै छैन। त्राही त्राही सधैँभरि थकी थाकी थामिएकै छैन, त्राही त्राही सधैँभरि थामिएकै छैन। आतिएका बालवृद्धको सातो आएकै छैन दैव, सातो आएकै छैन। बसेको ठाउँ घाँस बास छैन कहाँ जाने, बसेको ठाउँ घाँस बास छैन कहाँ जाने। रात कुरी बाँच्नु पर्यो कस्तो मन रुने दैव, कस्तो यो मन रुने। देवभूमि भन्थे पुर्खा दैव छैन क्यार, देवभूमि भन्थे पुर्खा दैव छैन क्यार। दैव भए के गर्दैछौ सृष्टि रक्षा गर दैव, सृष्टि रक्षा गर। देऊ शक्ति हामीलाई काँधमा काँध मिलाउँछौँ, शोकलाई बदली शोकलाई शक्ति बदलेर आफ्नो देश बनाउँछौँ।
वैशाख 29 गतेको महाभूकम्पले यहाँको जमिन चिरा चिरा हुनुको साथै यहाँको अधिकांश घरहरू, अधिकांश भन्दा पनि पुरै घरहरू चाहिँ 29 गतेको भूकम्पले लडेको छ। अब सरकारी राहत पनि पर्याप्त आएको छैन। अहिले
मानवीय अरू पशुपन्छी क्षति त भएन।
पशुपन्छी एक दुईवटा क्षति भयो, मानवीय क्षति चाहिँ भएको छैन। पशुपन्छी एक दुईवटा क्षति भयो। यहाँको विद्यालय पूर्ण रूपमा तहस नहस भएको छ र जमिनहरू सबै ठाउँको जमिनहरू धाँधा धाँधा चिरेर फुटेर
अब भनेपछि अब यो बर्खा लाग्ने बेला त कहाँ बस्ने भन्ने बास बनाउने ठाउँको पनि समस्या भयो होइन।
एकदम एकदम समस्या भयो। अब उँभोबाट भिरले छोप्ला र उनीबाट भिर भत्काएर जाला भन्ने र यहाँको बस्तीलाई असर गर्ला भन्ने एकदम डर भइसक्यो।
अनि यो अहिलेसम्म के राहत उद्धार यताउता केही पाएको छ 8 नम्बर वडाले?
8 नम्बर वडाले अहिलेसम्म सरकारी राहत भनेको तिरपाल एक घर, लगभग एक घर एउटा तिरपाल पाएको छ। अनि प्रति व्यक्ति एकपल्ट 2 किलोको दरले चामल पाएको छ।
त्यो बाहेक छैन केही पनि। यो सडक सञ्जालमा नि निकै टाढा रहेको यो ठाउँमा केही पनि आइपुग्दैन।
त्यो भएको छैन।
दिनै रातका लागि रात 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 भन्दै तल 2 घन्टा हिँडेर जाने आउने हुन्छ। के कसरी
गाविसमा धाउँदा धाउँदा प्रतिदिन बिहान गयो बेलुका फर्क्यो, त्यति मात्रै भइरहेछ अहिले।
अझसम्म हामीले पाल र एउटा केही यसो पाएको छ, कुनै संस्थाबाटले एउटा अलिअलि चामल पायो भन्ने चाहिँ गुनासोहरू छ, त्यो पनि चामल पनि थोरै थोरै पाएको छ। अब अरू त त्यस्तै हो। अब हामी एउटा पालमा बसेको छ।
अहिले कसरी बसिरहनु भएको छ नि?
अब पालमा बस्दा पनि अब जन परिवार धेरै छन्। अब कहाँनिर बस्ने कहाँनिर उस गर्ने, टोयलेटको पनि एकदम व्यवस्था हामीसँग छैन। टोयलेट पनि भत्किहाल्यो। अब कुनै व्यवस्था राम्रो छैन। अब खानेपानी चाहिँ ठिक ठिकै छ। अब अरू कुरा चाहिँ केही सुविधा छैन हामीसँग।
के गर्दै हुन्थ्यो यति बेला सरकारले? तपाईँ
हामीले सरकारले चाहिँ अब केही न केही अब यो जस्ता पाताहरू चाहिँ यो डेरा यो पाल भन्दाखेरि जस्ता पाता दियो भने टहार बनाएर हामीले चाहिँ अब 6 महिना वर्ष दिनलाई गुजार्नु पायो भने राम्रो होला जस्तो लाग्छ।
गाउँमा सबै गएको छ, मेरो मात्रै गएको छैन, गाउँै गएको छ।
सबैको
मैले के भन्ने है, दाजुभाइ सबै म एउटा मात्रै गएको भए म भन्ने, दाजुभाइ सबैले भनेको, दाजुभाइ सबै गएको छ, छोरापोती सबै घर छैन यहाँ हो कि अन्त।
सबैको
मर्ने रहेछ भने भयो नि।
अनि बालबच्चाहरूभित्र परे जस्तो लागेन त्यति बेला?
ए देश सबै बाहिरतिर छ, यस्तै खेल्दैछ, घमघुम गर्दैछ, घाँसपात काट्नु गएको छ, रुएर किचेर आइ बेला भयो। अब के गर्नु र?
अनि रातहरू केही पाउनुभयो?
ए खै पायो भन्छ, पाउँदा अलिअलि पायो भने पाएको छैन, तिरपाल चाहिँ पाएन।
के पाउनुभयो?
त्यो चाहिँ केटीहरूले चाहिँ अलिअलि पाएर एक दुई माना चामल खायो भन्छ।
त्यति त हो नि, बाजेले तिरपाल पनि पाएको छैन।
मैले त
अनि के लिन जानु भएको छैन कि?
अब हामीलाई के चाहियो, बुढाबुढी मर्ने बेला भयो भने अन्त वास्तै गरेन, किनेर 2500मा एउटा शिवलाई भएर ल्याएर किनेर ओरिहाल्यो के त। अब 32 गते 12 गते पो आएको, 13 गते लिएर किनेर ल्याएर हालिदियो।
फेरि 29 गते ठुलो आयो।
ठुलो आयो।
12मा त ढलेको थिएन नि है यो घरहरू?
ढलेको छैन, डरले बाहिर निस्क्यो।
अलिअलि सुरहरू मात्रै गएको थियो।
शिवलाई भएर 2500मा ल्याएर यस्तो छ ऊ त्यो गोठा हालेर सुत्यो। 13 गते पनि आइहाल्यो, फेरि 29मा पनि आइहाल्यो।
माथि पुरै गएको छ नि, पुरै गइसकेको छ।
उँधो त्यस्तै पहिला रुखहरू सब लडेछ।
उँधोबाट पनि आएछ, यताबाट पनि पुरै आएछ, बस्ने ठाउँै छैन।
सबै मान्छे गाउँ छ माथि माथि
हाम्रो त खै जाने ठाउँ पनि छैन, के गरी जाने हो, कसो गर्ने हो थाहा छैन। त्यही माथि ए बच्चाहरू पनि बिरामी भइरहेको छ।
अनि औषधि यताउता दिएको छ कि छैन?
औषधि दिएको छैन। अस्ति यो बच्चा बिरामी भएर सलक्कै भएर त उता लगेको थियो आर्मीको त्यहाँ, बच्चाको औषधि लिएको छैन भने बच्चाको औषधि दिएर पठाएन, यो बच्चालाई पनि दिएन है। अनि फेरि यो बच्चालाई औषधि पनि दिएन। अनि तल त्यो मेडिकलमा गएर 100 कुन कतिको यति दबाई ल्याएछ, त्यो दबाईले बच्चा झन्डै झन्डै सिधै नानीले त सिधै नै लगाइसकेको थियो, बिसेक भएको त बल्ल अस्तिको दिनबाट पो हो। औषधिहरू केही पाएकै छैन हामीले त। मान्छेले भन्छ उतातिर गयो भने औषधि फ्री पाउँछ भन्छ, आहा औषधि पनि दिएन, केही पनि दिएन, बच्चा त झन्डै झन्डै सिधेको।
पाउँछ नि त, पाउनेले के
कोहीले त पाइरहेको छ, हामीले त के पाएको छ, केही पाएको छैन।
पालहरू पनि डबल डबल पाएको छ।
कोहीले त 5-6 वटा पाल पाएको छ।
एकैजना 4-5 वटा पायो।
हामीले त जम्मा एउटा मात्रै पाएको, त्यही पनि ड्यामेज परेछ, पाल पनि पानी सुन्दर छ।
अरू गाउँमा चाहिँ हाम्रो गाउँमा
यो पालले अब बर्खा पनि थाम्दैन,
यो पाल छापेको 10-12 दिन
हाम्रो गाउँमा त एउटा चाहिँ पाएको छ, पाएको छैन।
जम्मा खुलेर गइसक्यो।
रङ गइसक्यो नि पाल।
आज कोहीले त एउटा पनि भेटेको छैन,
पाएको छैन,
5-6 जना पाएको छैन।
पाएकै छैन कोहीले त झन्। अब बसिसक्नै छैन, के गर्ने हो?
हामीले पहिरोले लानु लाग्यो।
अब यसपालि त हामी त बस्नु त उपाय नै छैन।
भूकम्प आएर यो टाउकीहरूको बुढी फुलेको भाग्य फुल्यो।
हामीलाई अलिक छिटोभन्दा छिटो अलिक ठाउँ राम्रो खोजेर यो ठाउँमा बस भनेदेखि हामीलाई धेरै राम्रो हुन्थ्यो क्या।
सबै उनीहरूको बुढी फुलाउँछ, चाहिनेलाई छैन।
जमिनको चेक गर्नुपर्ने हो क्या, जमिन सब फुटिरहेको छ।
त्यही भएर
अब सरकार आए जनतासँग भेट्दै भेट्दैन, ऊ भित्रभित्र मिटिङ गर्छ, के के मिटिङ बाहिरबाट हिँड्छ, कहाँबाट
आउँछ आउँछ भने 3 दिनपछि बल्ल आयो। है 3 दिनपछि आएर पो छोरा राखेर गयो। अनि एउटा खसी ल त्यहाँ त मान्छे मऱ्यो मऱ्यो, मेरो एउटा खसी मरेछ, त्यो पनि निकालेर ऊ बाहिर टाँकिदियो। उनीहरू आहा हामी त त्यस्तो आएको होइन, हामी त मान्छे मरेको मात्रै झिक्न आएको, त्यो खसी त हामी त आदेशै दिएको छैन, हामी त झिक्दैन भन्छ, ती राखेर गनाउँदैन। त्यहाँबाट 3-4 दिनपछि कि 6-7 दिनपछि पो पल्मा हाम्रो लु हामी दुवैजनाबाट फालौँ भनेर अनि दुवैजना लाएर घिसाएर उनीहरू लगेर फाल्यो। कमसेकम त्यतिखेर खसी त झिक्नु सक्छ नि, किनभने उनीहरू लाठी मान्छे हो नि। हामी आइमीले के छ यो भन्ने हो भने यो लाठीहरू पनि थिएन नि, छोरा मान्छे बल्ल हिजो पो आइपुगेको उनीहरू पनि होइन र, सबै आइमी आइमी थियो, अनि एउटा बाजे मात्रै थियो। नभए त सबै आइमी मात्रै, आइमीले के गर्ने?
केटा मान्छेहरू
सबै डर लागेर तेरो सबै एकै ठाउँ।
अब अहिले यतिखेर देख्दा त अब छोरा मान्छे एक दुईजना देखेको छ है, त्यतिखेर त छोरा मान्छे थिएन नि, बल्ल हिजो त आइपुगेको, उनीहरू त बल्ल हिजो आइपुगेको।
हामी त एउटै गोठमा बसेको, एउटै गोठमा बसेको, अहिले पो छुट्याएको।
एउटै गोठमा छोडेर बसेको, के गर्नु?
अब सबै बचिसक्यो, छोरा बुहारी सबै भिन्नु, म आफू एक्लै बुढो आसने बितिहाल्यो। म हेरेर त उता के गरेँ त, अब मेरो खैरत केही छैन, मेरो उपाय केही छैन, कसले हेर्छ मलाई यतिको बेलामा? रानी भएन, रानी भएको सबले थाहा हुनुहुन्छन्, अनि सबले छोराबुहारी आफू आफू गर्छन्, म बुढी एक्लै दुःख पारेर बसेको छन्, तर रोएर बसेको छन्।
अनि केही राहत, केही त राहत, केही सहयोग कसैले गर्यो?
हजुर,
सरकारले केही सहयोग?
सरकारबाट मैले यो पाल त पाएको छैन, हिजोसम्म पाएन मैले।
पाल्दा पाउँछ आएर पाउन मैले पराइरहँदैन। ल हो, सुरक्षा गरिदिनुहोस् मलाई पनि। म रानी मान्छे हुन्, अब छोराबुहारी आफू आफू गर्छन्, अब म बुढी यसलाई के गर्नु, यता हेरेँ यता यता हेरेँ, म बुढी के गर्ने अब?
अनि के गर्दै हुन्थ्यो सरकारले?
हजुर,
हजुरलाई के गर्दै हुन्थ्यो सरकारले?
केही अबसम्म केही गरेको छैन आजसम्म।
अब के गरे हुन्छ?
अब के गरे हुन्छ? म बुढी मान्छे रानी मान्छेलाई के गरे हुन्छ गरिदिनुहोस् हजुर सरकार भन्नु पऱ्यो नि त मैले, होइन त? हजुर सरकार, म बुढी मान्छे दुःख पाएँ यतिखेर, हजुर सरकार के गरिदिनु पर्ने होला गरिदिनुहोस् हजुरले।
9मा पर्छ यो गाउँ।